आजको नेपाली बहसमा यतिखेर हाम्रो बीचमा एकजना परिपक्व राजनीतिज्ञ हुनुहुन्छ र धर्म र संस्कृतिको व्याख्या गर्ने व्यक्तित्व हुनुहुन्छ दयाराम पाण्डेजी। पाण्डेजी, अब गाई तिहार आज हो कि भोलि हो, एउटा बहस सुरु भएको छ।
हजुर हजुर हजुर। होइन, गाई तिहार आज हो।
गाई तिहार त भोलि नै होइन, आज हो गाई तिहार।
होइन, गाई तिहार आज हो, गाई तिहार आज हो। आज चाहिँ जुन चाहिँ हामीले गाई गौमाताको चाहिँ आज पूजा गरिन्छ। अब हामीले गोवर्धन पूजा पनि गरिन्छ। आज गाई माताको आज पूजा आज गरेर हामीले अब काग तिहार, कुकुर तिहार अनि यो चाहिँ हाम्रो चाहिँ के अरे गोवर्धन पूजा, अनि त्यसपछि गाई तिहार अनि भाइ तिहार। हाम्रा यी पाँचवटा चाडपर्व चाहिँ जुन पाँचवटा चाहिँ दिनमा हामीले पाँचवटा उ गर्ने थियौँ। अहिले तिथिका कारणले अथवा चाहिँ औँसी हिजो 2 बजे 3 बजेदेखि कतिदेखि चाहिँ औँसी उ भए हुनाले औँसीको रातमा मध्यरातमा महालक्ष्मीको पूजा गर्नुपर्ने भएको हुनाले हिजो लक्ष्मी पूजाको, अब आज गाई तिहार पूजा हामीले गाईको गौमाताको हामीले पूजा गर्न पर्दछ। गौमाता नै हाम्रो नेपालको एउटा राष्ट्रिय जनावर पनि अथवा हामीले त्यसमा वर्गीकरण गरेको हुनाले आज गौमाताको हामीले पूजा गर्न जरुरी छ। हामीले हिजो घर घरमा हरेक घर घरमा चोटा चोटामा हिजो हामीले गौमाताको गौतबाट अथवा गौमाताको चाहिँ गोबरबाट हामीले हिजो घर घर सफा गरेर अब आज गौमाताको पूजा गरेर हामी अगाडि बढ्नु पर्दछ।
त्यतिखेर हाम्रो बिचमा सूर्यप्रसाद ढुङ्गेल हुनुहुन्छ, कार्यकारी निर्देशक नेपाल पञ्चाङ्ग विकास समिति। पूजाको कुरा गर्दा गाई पूजा आज हो कि भोलि हो, तिहार यसपटक किन तिथिमा फेरबदल भयो?
होइन, जहिले पनि यो के हुन्छ भने तिहार भनेको यमपञ्चकसँग जोडिएको, यमराजसँग जोडिएको पाँचवटा दिन तिहार हुन्छ। पाँचवटा दिन भनेको पाँचवटा तिथि हुन्छ। कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशी तिथिदेखि लिएर कार्तिक महिनाको शुक्ल पक्षको द्वितीय तिथिसम्मका जम्मा 5 दिनलाई यमपञ्चक भनिन्छ। अब यो यमपञ्चकका कर्महरू पहिलो दिनदेखि के हो त भन्दाखेरि त्रयोदशी तिथिको साँझमा यमराजको नाममा बत्ती बाल्ने, कार्तिकस्या शीते पक्षे त्रयोदश्याम निशामुखे यम दीप बहिर्दद्यात अपमृत्यु विनश्यति। त्यो त्रयोदशी तिथिको साँझमा बत्ती बाल्नाले अकालमा मर्नु पर्दैन भन्ने हो। त्यसमा चाहिँ जसले त्यो गर्छ। दोस्रो पक्ष, हामी प्रकृतिका पुजारी हौँ। हाम्रो धर्म संस्कृति संस्कार परम्परा प्रकृतिसँग चाहिँ प्रकृतिको प्रेम गर्ने, माया गर्ने छ। त्यसो हुनाले यो यमराजको दूतको रूपमा पहिलो दिन कागको पूजा गर्छौँ, दोस्रो दिन कुकुरको गर्छौँ, त्यसपछि लक्ष्मी पूजा गर्छौँ, गाईको पूजा गर्छौँ, गोवर्धन पहाडको पूजा गर्छौँ, बलि पूजा गर्छौँ। अब यी सबै भातृ पूजादेखि लिएर यी सबै पर्वहरू यी पाँचवटा तिथिमा गरिसक्नुपर्छ। यी पाँचवटा पर्व मनाउँदाखेरि चाहिँ हाम्रो जो धर्मशास्त्रहरूले, तन्त्रशास्त्रले, ज्योतिष शास्त्रले चाहिँ यो तिथिको यस्तो अवस्थामा यो कर्म गर अनि तैँले पुण्यफल प्राप्त गर्छस् भनेर शास्त्रले हराएको छ। जस्तो जस्तो अवस्था तिथिको पर्छ त्यस अनुसार हामीले यो तिहारमा गर्ने कर्महरू गर्नुपर्छ। अब अहिले के छ भने पहिलो यो वर्ष चाहिँ कस्तो पर्यो भन्दाखेरि 14 गते बुधबार त्रयोदशी तिथि सूर्योदय कालमा आएको त्रयोदशी तिथिमा कागको बलि गर्ने पहिलो दिन यो हामीले सम्पन्न गरिसक्यौँ। दोस्रो दिन चाहिँ चतुर्दशी तिथिको चाहिँ बिहान सूर्योदय कालमा जुन दिन आउँछ त्यो दिन बिहान झिसमिसेमा तेल लगाएर नुहाउने, यसलाई नरक चतुर्दशी भनिन्छ। अब त्यसपछि तेल लगाउने, यसमा पानीले नुहाउनुको अर्थ त लक्ष्मी पूजाको लागि चाहिँ तेल र पानीमा लक्ष्मी खुसी हुने हुनाले त्यसलाई चाहिँ लक्ष्मीको पूजा गर्न तयारी पनि हो यो। अर्को यमराजलाई खुसी बनाउने कुरा पनि दुईटा कुराहरू जोडिएका हुन्छन्।
सिद्धिसकेपछि कुकुरको पूजा हामीले सम्पन्न गर्यौँ। अब अर्को नियम के छ भने लक्ष्मी पूजालाई औँसी तिथि चाहिन्छ। साँझमा मध्यरातमा जुन दिन औँसी तिथि पर्छ त्यही दिन गर्नुपर्छ। त्यसो भएको हुनाले 15 गते बिहिबारको दिन जुन हिजो औँसी तिथि चाहिँ के भयो त भन्दाखेरि दिउँसो 3:14 औँसी तिथि सुरु भयो। साँझमा पनि औँसी पर्यो, रातिमा नि औँसी पर्यो। साँझमा र औँसी परेको यो रातलाई शुभरात्रि पनि भनिन्छ र लक्ष्मीको वास हुनलाई, लक्ष्मी खुस हुनलाई साँझ र राति औँसी परेको दिन नै गर्नुपर्छ। त्यस कारणले यो लक्ष्मी पूजाको कर्म पनि हिजो सम्पन्न गर्यो। अब औँसीको कर्म दुईटा, एउटा गाईको पूजा गर्ने कर्म, एउटा चाहिँ लक्ष्मी पूजा गर्ने कर्म। लक्ष्मी पूजा गर्ने कर्म औँसी तिथिको अर्धरात्रि कालमा पर्नुपर्ने, साँझमा पर्नुपर्ने हुनाले त्यो अघिल्लो दिन गयो, त्यो हिजो गयो। अब गाई पूजाको कुरा चाहिँ के छ भनेदेखि याकुहु प्रतिपद मिश्रा भन्छ शास्त्रले, भनेको औँसी र प्रतिपदाको सन्धिमा गाई पूजा गर्ने हो। प्रतिपदा तिथि सूर्यास्त नागेर गयो भने के अरे भोलिपल्ट चन्द्रोदय हुन्छ, त्यो दिन गाई पूजा परेवामा गर्नुपर्छ। यदि दिनमान भित्रै प्रतिपदा तिथि सूर्यास्तभित्र सिद्धियो भनेदेखि त्यो दिन चाहिँ गाई पूजा गर्न पाइँदैन, औँसीमा गर्नुपर्छ। त्यसो हुनाले गाईको पूजा यो औँसी तिथि पनि पर्न सक्छ, परेवा तिथि पनि दुई दिन, कहिले औँसीको दिन कहिले परेवाको दिन पर्छ। यस वर्ष चाहिँ गाईको पूजा अब भोलि 17 गते शनिबार गाईको पूजा पर्यो। यसो हुनाले आजको
त्यसमा आज गाईको पूजा गर्ने होइन।
गाईको पूजालाई यहाँ दुईटा कुरा छ। फेरि गाई त हामी लक्ष्मीको रूपमा मान्छौँ, गाईलाई त हामीले दिनैपछि पूजा गर्ने, लक्ष्मीलाई त सधैँ स्वागत गर्ने, सधैँ सेवा गर्ने, सधैँ पूजा गर्ने हो। त्यस रूपले लक्ष्मीको रूपमा गाईलाई हामी पूजा गर्छौँ। त्यो हामीलाई 365 दिनै गर्न सक्ने विषय भएको हुनाले आज गर्नु हुँदैन भन्ने रहेन। त्यसो हुनाले तिहारको सम्बन्धमा सबभन्दा राम्रो त औँसी र परेवाको जोड्नीमा सन्धिमा गर्नुपर्ने पूजा गाईको हो। त्यसो भएको हुनाले त्यो अवस्था यसपालि परेन, तर हामीले पूजा गर्नु हुँदैन भन्ने चाहिँ होइन। तर अब जो तिहार पर्वको गाई पूजा भगवान कृष्ण गोवर्धन पहाड, भगवान कृष्णले चाहिँ गाईको रक्षा गर्नुभएको, पर्वतलाई उचालेर चाहिँ इन्द्रको सेखी झार्नु भएको, यो कथासँग हामीले जोडिएर हेर्दाखेरि चाहिँ गाईको पूजा परेवा तिथि नै गर्नुपर्छ। किनभने परेवा तिथि त भोलि त 7:01 सम्म छ। त्यसो भएको हुनाले त्यो दिन त गाई पूजा गर्नै पर्यो, किन भन्दाखेरि चाहिँ त्यो दिन चन्द्रोदय हुँदैन, परेवा तिथि लाग्नुपर्छ। त्यो अवस्था भोलि रहेको हुनाले यो वर्षको लागि चाहिँ गाई पूजा 17 गते शनिबार चाहिँ रह्यो। त्यसो हुनाले आज चाहिँ हामीले अब देउसी खेल्नको लागि छुट छ, भैलो खेल्नको लागि पनि आज औँसी हो। त्यो एक दिन पहिलो दिन चाहिँ औँसीको दिन चाहिँ भैलो खेल्ने, भोलिपल्ट चाहिँ परेवाको दिन जो गोवर्धन पहाडको पूजा बलिको पूजाको दिनबाट चाहिँ देउसी खेल्ने, भातृ पूजाको दिन बिहानसम्म देउसी खेल्ने, यो हाम्रो परम्परा हो र यो शास्त्रीय पनि हो। तर यसपालि के छ भनेदेखि भैलो खेल्नको लागि चाहिँ दुई दिन, अघिल्लो दिन लक्ष्मी पूजा भयो भने लक्ष्मी पूजामा पनि पाइयो र आज पनि पाइयो। दुई दिन त्यो देउसी भैलो गर्ने, दीपमालिका गर्ने, के अरे साँझमा यमराजको नाउँमा चाहिँ बत्ती बाल्ने, यी सबै कुराहरू चाहिँ गर्न पाइन्छ। र लक्ष्मी पूजाको चाहिँ काम र गाई पूजाको काम चाहिँ अघिल्लो दिन र भोलिपल्ट सरेको कारणबाट त्यो कर्म आज गर्न परेन।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।